ओम। आज 2082 साल जेठ 26 गते सोमबार पातञ्जल योग सूत्रका सूत्रहरूको व्याख्या गर्ने क्रममा आज साधन पादको सूत्र नम्बर 2 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: समाधि भावनार्थ क्लेश तनुकरणार्थश्च। यसलाई समाधि भावनार्थ क्लेश तनुकरणार्थश्च, करणार्थ च, यसरी पदविच्छेद गर्न सकिन्छ। प्रसङ्ग पहिलो सूत्रमा क्रियायोगको बारेमा व्याख्या गर्नुभएको छ महर्षि पतञ्जलिले, र यस सूत्रमा त्यही क्रियायोग के को लागि भन्ने प्रश्नको उत्तरमा क्रियायोगको फल बताउँदै हुनुहुन्छ। अब तप, स्वाध्याय र ईश्वर प्रणिधान को अभ्यासले अविद्यादि, अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश नाम गरेका पाँचवटा क्लेशहरू, पाँच प्रकारका क्लेशहरू क्षीण भएर जान्छन्, निर्बल भएर जान्छन्। त्यो भइसकेपछि समाधि सिद्धि हुन्छ भन्ने छोटो यस सूत्रको अर्थ हो। अब यसमा के हुन्छ भनेदेखि मानिसले वर्षौं वर्षदेखि, जन्मौं जन्मदेखि, वर्षौं वर्षदेखि मनमा अविद्या र अज्ञान पालेर बसेको छ। त्यो अविद्या र अज्ञानको कारण भनेको इन्द्रियको दोष हुन सक्छ, अशुभ संस्कारहरू हुन सक्छन्, अधर्म आचरण हुन सक्छ, अनि त्यसपछि कुसङ्गत हुन सक्छ, पापाचार हुन सक्छ र परिणाममा तमोगुणको मात्रा प्रदान हुन्छ। त्यो भइसकेपछि के हुन्छ त? प्रत्येक मानिसको चित्तमा अविद्या, अज्ञान उत्पन्न हुन्छ। अब त्यहाँनिर यो तप, स्वाध्याय र ईश्वर प्रणिधानले के गर्दछ भनेदेखि तपले, स्वाध्यायले र ईश्वर प्रणिधानले ती अविद्याका कारणहरू जो छन् तिनीहरूलाई हटाइदिन्छन्। अविद्याका कारणहरू भन्नाले मैले अघि नै भनिसकेँ, इन्द्रिय दोष, अशुभ संस्कार, अधर्म आचरण, पापाचार, तमोगुण प्रधान हुनु र कुसङ्गतमा पर्नु, यस्ता यी कारणहरूलाई चाहिँ तप, स्वाध्याय र ईश्वर प्रणिधानले हटाइदिन्छन्। हटाइदिइसकेपछि के हुन्छ त? त्यहाँनिर अब त्यो शुद्ध मनमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरेर यी योगका आठवटा अङ्गहरूको आचरण गरेर, पालन गरेर क्रमशः मानिस अथवा चित्त धर्मतिर ढल्किन्छ, धर्माचरण गर्न थाल्दछ। धर्माचरण गर्न थालिसकेपछि के हुन्छ? अविद्या नाश भएर जान्छ। अविद्या नाश भइसकेपछि के हुन्छ? विद्या बुद्धि बढ्दै जान्छ, विद्या र बुद्धि सत्वयुक्त हुँदै जान्छ र त्यहाँ विवेक के अरे प्रज्ञा संस्कार नयाँ संस्कार बस्न जान्छ। त्यो नयाँ संस्कार, त्यो विद्या र बुद्धिको संस्कारले गर्दाखेरि क्रमशः बुद्धि बढ्दै गएर विवेक ख्यातिसम्म पुग्दछ। विवेक ख्याति प्राप्त भइसकेपछि के हुन्छ त? समाधि सिद्ध हुन्छ। यस किसिमले तप, स्वाध्याय र ईश्वर प्रणिधानले चाहिँ काम गरिरहेका हुन्छन्। तप भनेको शरीर, इन्द्रिय, प्राण र मनलाई चाहिँ नियन्त्रणमा राख्नु, शुद्ध गर्नु तप हो। अर्को स्वाध्याय भनेको चाहिँ अन्तस्करण शुद्ध राख्ने। अर्को चित्त विक्षेपहरूलाई हटाउने, चित्तका विक्षेपहरूलाई हटाइदिने। अनि समाहित, योगका लागि समाहित हुने, अर्थात् योग सुरु गर्नको लागि तयार हुने, अनुकूल, योगको लागि अनुकूल हुने र योग साधना गर्न
भाई साहब इतने रोमांटिक होते शॉपिंग करने गई ना होती।
योग्य हुने। त्यो अवस्था भइसकेपछि के हुन्छ त? स्वाध्यायले गर्दाखेरि स्वाध्यायले अन्तःकरण शुद्ध गरिदिने भयो, चित्त विक्षेपहरू हटाइदिने भयो, अनि योगका लागि समाहित हुने भयो, अनि योग साधना सुरु गर्न तयारी गराउने भयो स्वाध्यायले। र ईश्वर प्रणिधानले के गर्दछ? समाधि सिद्धि नै गरिदिन्छ, समाधि लाग्छ। यसरी तिनै क्रियायोगहरूले आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्। सबभन्दा पहिले क्रियायोग हुन्छ। क्रियायोगले के गर्दछ भन्दाखेरि क्रमशः विवेक ख्याति प्राप्त गराउँछ। क्रियायोगले विवेक ख्याति प्राप्त भइसकेपछि त्यो
उससे ज्यादा मौका और समय उसको मिलता है।
क्लेशहरू जुन अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश भनेर मैले सुरुमै भने, ती पाँचवटा क्लेशहरूलाई हटाइदिन्छ विवेक ख्यातिले र तिनीहरूलाई डढाइदिन्छ नै र बीज रहित बनाइदिन्छ।
शादी के पहले से जानती
पुनः फेरि फर्केर त्यसमा त्यो अविद्यादि संस्कार उत्पन्न हुन नसक्ने गरी डढाइदिन्छ विवेक ख्यातिले, प्रसंख्यानले,
मेरे बाबू साहब को नहीं मनाती ना,
र अन्तःकरण शुद्ध बनाउँछ
इसीलिए तो मेरे बाबू साहब वसु को अपनी बेटी
र अन्तमा समाधि सिद्ध हुन्छ। यसरी यो सूत्रले के भन्छ भने समाधि भावनार्थ, समाधि उत्पन्न गराउन, समाधि लगाउन र क्लेश तनुकरणार्थ, क्लेशलाई तनु भनेको क्षीण, सूक्ष्म, निर्बल गराउन, करणार्थ गराउनको लागि, च भनेको पनि।
तुम्हारी उनके साथ शादी होने वाली है तो बिल्कुल नेचुरल।
यसरी मुख्य रूपमा दुईटा कामको लागि यो क्रियायोग आवश्यक छ भनेर महर्षिले भन्नुभयो। योग सूत्र सारमा के भनिएको छ भने समाधिर भावना रूप क्लेशानाम शक्ति नाशनम क्रिया योगेन सिद्ध्यन्ते प्रसंख्यानाग्नि नामके।
बहुत सारी
प्रसंख्यान नाम गरेको अग्निले
thanks
के गर्दछ?
प्लीज।
क्लेशहरू र क्लेशका शक्तिहरूलाई नाश गरिदिन्छ।
वाइफ के बीच
क्लेशहरूलाई निमिट्यान्न पार्न त सक्दैन, तर त्यसका शक्तिहरूलाई उसले नाश गरिदिन्छ र के हुन्छ? समाधिको भावना हुन्छ, समाधि उत्पन्न हुन्छ, समाधिको उत्पत्ति हुन्छ भनेर चाहिँ योग सूत्र सारमा भनिएको छ। ओम, आजलाई यति, नमस्कार।